फाइनली गाइज हामी चाहिँ मुस्ताङको मुक्तिनाथको
मामाजी
मन्दिरमा हामी घुम्न आइरहेका छौँ।
रेलिक
प्रवेशद्वारमा छौँ हामी है।
फाइनली हामी प्रवेश गरिसकेका छौँ गेटभित्र। दाइ र अङ्कल अगाडि गइराख्नु भएछ, हान्सी अङ्कल।
हिँडिरहेछौँ।
अफकोर्स हामी बाँकी नै छ। ए
ज्ञानशाला हो यो।
साला
मेरो भाइहरू जाँदैछन्। मेरो बडिस के देखाइरहेको छ यहाँ? आमा, मेरो भान्जा र बडिस गइरहेछन् है।
This is the Vishnu Patika Mandir.
अन्त यो एउटा मन्दिर छ, जो मन्दिर पुरानो वर्ल्ड, जसको नयाँ मन्दिर बनाइसकेको रहेछ। यहाँ चाहिँ मन्दिर रहेछ। 1 2 3 4 तले भने ओम नमः शिवाय। मुस्ताङ जिल्लाको यो एकदमै ट्रेकिङ बाटो, पर्यटकले भरिएको ठाउँहरू, धेरै धेरै अरू विभिन्न देशबाट बाहिरका, नेपालभन्दा बाहिरको देशहरूबाट घुम्नका लागि आइराख्नु भएको हामीले देखिरहेका छौँ। ब्याकग्राउन्ड
घुमाउ भाइ।
नेपालकै प्रसिद्ध धार्मिक स्थलमा चिनाइएको 118वटा धारा होइन। ए यहाँ 9वटा पाप पखालिन्छ भन्छन् है। तर चाहिँ बहुत चिसो छ होला, मलाई लागिरहेको छ, बहुत चिसो छ होला। यो चाहिँ यहाँमा 9वटा पाप पखालिन्छ भन्छन्, मागेको वरहरू दिन्छ र पुरा हुन्छ भन्छन्। र यो चाहिँ सायद होला मुस्ताङ जिल्लाकै मुक्तिनाथ मन्दिर, मेन मन्दिर यही हो है। यहाँ चाहिँ धेरै अवस्थाहरू परिवर्तन देखिएको छ। धेरै धार्मिक ग्रन्थहरू धेरै क्षेत्रबाट, धेरै अन्य देशहरूबाट आइरहेको देखिन्छ।
यार ल दुईजना मेरो भाइहरू गइरहेछन् है। आमाम 109 डाँडा भने कम हो र। ल गए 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 केटाहरू गए गए गए। ए हे एकजना अलि बाहिर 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 यो हो साथी हो, 100 डाँडा हो। उहाँ पनि मेरो भाइ कान्छा भाइ बस्नु भयो। आमा
मान्छेहरू कति मुख्य भएको है।
निस्केर आयो। आमा धन्यवाद छ तपाईँहरूलाई।
म देखाइदिन्छु मुक्तिनाथको मेन मन्दिर। टक्क नुहाउने हो यहाँ। यस मुक्तिनाथ मन्दिर परिसरभित्र मोबाइल तथा क्यामेरा निषेध गरिएको छ। यहाँ चाहिँ मोबाइल तथा क्यामेरा निषेध। स्टार 1 2 3 गो।
भयो भयो भयो, आउनु।
ल
ल ल ल ल, आडिस मुडी।
गणियो कतावटा भयो, कतिवटा भयो?
ओम माया प्रेमी, ओम माया प्रेमी, ओम माया प्रेमी। धेरै वर्ष बाँच्ने होइन हामी।
फेरि खुट्टा लिनु।
ल
धन्यवाद।
वाह, हाम्रो अङ्कलको एकदमै खुसियाली। One much, one more.
Will see 100 years also this place.
Yes yes okay. अझ एक वर्षभन्दा 100 वर्षभन्दा बढी बाँच्ने उहाँले आशा राख्नु भएको छ। त्योभन्दा अझै बढी बाँच्न पक्कै पनि यो मन्दिरले, यो ठाउँले। सरी, यहाँ चाहिँ मन्दिरमा चढाउने सामानहरू पाइन्छ। हामी मेन मुक्तिनाथको मेन गेटमा बाहिर घुम्न लागिरहेको।
Main gate बाहिर निस्किँदैछौँ है हामी।
ओके, सी you again, फेरि हामी भेटौँला। फाइनल्ली रहेछु, तपाईँहरू पनि आउनु होला मुक्तिनाथ मन्दिरमा भ्रमण गर्नको लागि।
फाइनली यस्तो छ सिँढी मुनि झर्नलाई चाहिँ है। यहाँदेखि मुनि हो मुक्तिनाथ।
योभन्दा अझै तल जानुपर्छ हामीले हाम्रो यात्रा यो भ्रमणसँगै यो विभिन्न ठाउँबाट आउनुभएका सबै आउनुभएको छ। आजको दौडाइको कार्यक्रम, भ्रमणको कार्यक्रममा हामीले लगभग यति नै गरेका छौँ। फाइनली हामीलाई आगो बलिरहेको देख्ने भनेर एउटा सपना थियो, त्यो आगो चाहिँ अझैसम्म बलिरहेको छैन। केही प्रब्लम नभएर नबलेको हुनसक्छ, त्यसकारण ठिक छ नि काकु?
ठिक छ यार।
आजको भ्रमण कस्तो भयो?
ए आराम।
आफूले गरेको पापहरू सबै पखालेर, आफ्नो मनका पापहरू पखालेर अब नयाँ यात्राको स्टार्टिङ गरिराख्नु भएको छ।
हो हो,
उहाँको जीवन, उहाँको यात्रा अझै शुभ हुनेछ।
धन्यवाद, thank you thank you.
त्यसकारण उहाँ मुक्तिनाथ लगभग फर्स्टचोटिभन्दा सेकेन्डचोटि आउनुभएको
हो।
रहेछ। म चाहिँ फर्स्टचोटि आएको है। त्यसकारण हामीले घुमिरहँदा हामीलाई नयाँ नौलो कस्तो कस्तो लागिरहेको छ। नेक्स्ट राउन्डमा हामी फेरि भेट्नेछौँ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। लाइफको इन्जोय गर्नका लागि हामी हरेक चिज हेर्नुपर्छ, बुझ्नुपर्छ। यसकारण हामी फेरि भेट्नेछौँ। फाइनल गाइज, हाम्रो भिडियोलाई हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। यसकारण हामी फेरि नेक्स्ट राउन्डमा हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ। Okay, Take care.